यो मण्डलीको इतिहास माध्यमिक त्यसै बनिएको छैन।
एउटा झाँक्री आयो, हाम्रो फुपा थियो कि, त्यो फुपाले चाहिँ यति साह्रो टेन्सन दियो कि तिमीहरू बाइबल बोकेर हात उम्लेको पानीमा हात डुबाऊ, म पनि डुबाउँछु, कसको हात चाहिँ पिल्सिँदो रहेछ त्यो चाहिँ ठिक हुन्छ भने थाल्यो त। फेरि ल्या थाहा छ मलाई त, फेरि उसले चाहिँ त्यो उसले त अब तन्त्र मन्त्र गरेर डुबाउँछ, उसको हात त पोल्दैन, मलाई यो कुरो थाहा छ। अब हामीले त बाइबल बोकेर डुबायो भने त खत्तम भयो त्यो कुरो त, सक्यो। अब उपाय छैन, के गर्ने त भन्दा हाम्रो याम, हामी गरिब थियौँ त्यतिखेर, त्यो गरिब भएको अवस्थामा चाहिँ हाम्रो याम डेलीले चाहिँ एउटा कुरा चाहिँ गरिदियो। उसँग चाहिँ एउटा साइको फाइभ घडी थियो कि, त्यो साइको फाइभ घडी चाहिँ कति भन्दाखेरि 3500 रुपियाँ पर्थ्यो त्यतिखेर, ठुलो दामै। फेरि हाम्रो गोजीमा चाहिँ 5 रुपियाँ पैसा नै हुँदैन थियो फेरि त्यतिखेर। त्यस्तो अवस्थामा 3500 घडी ठुलो कुरा क्या, उसले अनि ठ्याक्कै खोलेर दियो। ल लु फुपा एउटा काम गर्नु पर्यो तपाईँले, के काम? तपाईँले हातमा पानी डुबाएर के गर्नुहुन्छ र? त्योभन्दा ठुलो कुरा चाहिँ गर्नुहोस् न, तपाईँलाई नाङ्गाचार पारेर उतान पारेर लडाउने हो, छातीमा चाहिँ 2 केजीको मार्तल तताएर चाहिँ भाटीमा राख्ने हो, जे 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 पारेर यहाँ राख्ने, त्यतिखेर यो सामना गऱ्यो भने यो घडी तिम्रै हो भन्यो। ला अब चाहिँ मेरो उपाय छैन भन्ने बित्तिकै अनि ऊ डराएर चाहिँ सत्तै लाग्यो बुढो मान्छेहरू। अनि हाम्रो पालो चाहिँ नरम गर्न सुरु गरियो। अब सुरु कसरी गरियो त भन्दाखेरि ठ्याक्कै सुरु त गरेको कि चोकदाइले त प्रार्थना गरिहाल्यो, नाम राख्ने स्थिति छैन त। फेरि फ्याट्टै एउटाले उत्पत्ति निकाल्छ, ल्या उत्पत्ति राखौँ भन्छ, लु हुँदैन है छैन। अर्कोले निकाल्छ फेरि फट्टै मत्ती हो, मत्तीलाल त गाउँमा पनि छ भने फेरि हो, लु यो नि मिल्दैन।
अरे भाइ ये दोनों को क्या हुआ? अरे इतना जोर से क्यों रो रहा है? बोलो उसको, कितना जोर से रोता है भाइ, चुप गरा भन्छ। अब हेर त, त्यो बिचरा ड्युटीवालाहरूलाई पनि नराम्रो लाग्यो कि न त यिनीहरू त के भयो भनेर कि ए हजुर अङ्गाल भाइ त्यो दुईजना छुट्टिनु नसकेर लु हेर्नुहोस्। मैले त्यसलाई भने, देखो भाइ साहब, ये हमारा प्रभु यीशु ख्रिस्ट का प्रेम है, ये दोनों क्रिश्चियन है, अब इन दोनों को अलग अलग होना है, ये नेपाल का है, वो इंडिया का है, इसलिए इन दोनों को अलग करना मुश्किल है। जब तक रोता है रोने दीजिए।
कुरा पनि छोटै छ। यहाँ प्रभुको काम जसरी सुरु भयो नि, एउटा प्रतिज्ञा चाहिँ गम्भीर आएको थियो। त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दा भजन सङ्ग्रह 105 5 अध्यायको 41 पदलाई दया गरेर पढिदिनुहोस् त। त्यो चाहिँ लोधोमा स्मरण भवनमा 1992 सालमा त्यो प्रतिज्ञा पाएको रहेछ है। त्यो प्रतिज्ञा पाएपछि चाहिँ यहाँ हाम्रो काम सुरु भयो है। पढिदिनुहोस् दया गरेर छोटो।
उहाँले चट्टान फोड्नुभयो र पानीहरू फुटेर निस्के, ती सुक्खा ठाउँहरूमा नदीझैँ बगे।
हजुर निस्के सुक्खा ठाउँमा। यो चाहिँ प्रतिज्ञा 1992 सालमा हाम्रो लोधोमा स्मरण भवनमा पाइएको छ। बडाहरू एकदमै फिक्री गरेर चिन्तन गरिरहनु भएको रहेछ। यस्तो प्रतिज्ञा त पायो तर खै काम छैन त के कसो हो भनेर उहाँहरूले सल्लाह गरेर बस्नुभएछ थापा बडाहरू सबैसँग है। अनि हुँदै हुँदै चाहिँ अघि हामीले सुनिहाल्यौँ, एकजना हाम्रो दाजु जो चाहिँ एकदमै मूर्ख दाजु, मूर्खै, हामीसँग केही कुरो नमिल्ने अनपढ मान्छे जस्तो, त्यस्तो मूर्ख मान्छेबाट यति ठुलो काम गर्नुभयो। एउटा परमेश्वर भन्ने शब्द मैले सुनेको कारणबाट बाइबल जुदाएर चाहिँ यसो गरियो। अनि त्यो बाइबल चाहिँ कस्तो रहेछ भन्दा मेरो चाहिँ यसरी रातो थियो कि उसको चाहिँ सेतो थियो क्या। अनि सेतो हुने बित्तिकै एउटै शब्द चाहिँ उसले गर्यो, सबै इन्द्रेणी लाग्नु पानी पर्नु सबै परमेश्वरको योजना त भने। ओहो लु दाइले त के बाइबल पढेछ क्या भनेर सोद्धा त ए पुरा क्लियर भएर आएको छ, पाइसकेको मैले त भने भन्छ। होइन होला भनेको बाइबल फुत्तै निकालेर दिँदाखेरि अब यता उसको चाहिँ रातो देखेँ कि मेरो चाहिँ सेतो भएकोले गर्दा कन्फ्युज भएर लु आज बाइबल जुदाउन आउनु पर्यो दाइ भन्दाखेरि त ठ्याक्कै आएर जुदाउँदा त अब अरूतिर त खोल्ने ढङ्ग छैन। सुरुमा उत्पत्ति ठ्याक्कै मिल्यो, अरू प्रकाशित वाक्यमा त्यो पनि मिल्यो। औ लु कुरो मिल्यो भने चाहिँ हामी यसरी हुँदै हुँदै अघि हामीले सुन्यौँ ललित दाईकोतिर हाम्रो याम दाईको पनि पुग्दै पुग्दै गयो। अनि लास्टको घडीमा चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै के अरे सुरुमा चाहिँ हाम्रो दाइले त्यति वचन उ गर्नै जान्थेन, प्रार्थना मात्रै गरिदिन्थ्यो। वचन दिने चाहिँ म यो मान्छे तर सुर्ती खाएर दिन्थ्यो क्या त्यतिखेर जाने बाबु। एक दिन त दाजुले भेटेछ क्या, यसो गरेर ध्यानमा बसिरहेको बेला त यस्तो पड्काएर यो खालको दिइरहेको बेलामा त अह तँ वचन दिने मान्छे छैन हो त दाजु, तर छोडिहाल्छु नि भन्ने चाहिँ थियो क्या, कहिले नसक्ने त्यो छोड्न चाहिँ।
छोडिहाल्छु भनेर चाहिँ कहिले नछोडेको, छोड्छु छोड्छु भन्दा चाहिँ त्यस्तै एक दिन त उसले नै भेटेपछि चाहिँ अनि साह्रो पाऱ्यो। अब चाहिँ म छोड्छु भन्दाखेरि अनि कसो कसो गरेर मुस्किलले छोडेँ, तर अरूले माडेको चाहिँ देख्नु नआउने, यहाँ चिल्लाएर आइहाल्थ्यो क्या। त्यस्तो परिस्थितिबाट जिन्दगी हुँदै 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 जाँदा वचन दिने चाहिँ म यो त्यतिखेर लुका 21 मात्रै थियो, छोटो समयबाट छोटो मात्रै बताउँदैछु है। लुका 21मा चाहिँ के छ, अन्तिमको समय भन्ने थियो क्या। त्यतिखेर त्यस्तै थियो, सोमालियातिर भोकले मान्छे मरिरहेको थियो, सबै के भइरहेको थियो, लुसा थियो, अनिकाल आयो, भुइँचालो आयो, डरलाग्दो आयो, मान्छे जुलुम छ, प्रभुलाई पायो भने खत्तम छ भन्ने बित्तिकै हाम्रो राजकुमार बहिनी त डराएछ त्यतिखेर। ला दाजु म नि अब प्रभुलाई पाउँछु भनेर अघि हामीले अलि उसको गवाइ नि पायो उसले। हुँदै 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 ठ्याक्कै भदौ 7 गते चाहिँ 2049 साल भदौ 7 गते चाहिँ मेरो एउटा यौना भन्ने छोरा जेठो जन्मियो। जन्मिसकेपछि अब के भयो त भन्दाखेरि समस्या आइलाग्यो। कस्तो समस्या भन्दाखेरि अब न्वारन गर्ने तरिका थाहा छैन, पेन्टिकोस्टलको साथीहरूकोमा गएको, ए हामीलाई अधिकारै छैन भने ला अब समस्या हो। सुरु त गरियो, नकाम पो गरियो क्या, एकजना मान्छे पनि नभेटिँदो रहेछ, यो त कि बेठिक हो भने जस्तो लाग्यो त्यतिखेर त है। त्यसो गर्दा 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 ठ्याक्कैसँगले एक दिन त लु अब हामी थालौँ भनेर गरियो। थाल्ने क्रममा सुरुमा यति साह्रो ठुलो जाँच आएको त्यतिखेर, लु न्वारन गर्नको लागि आउनु पऱ्यो दाजु भनेर हाम्रो चोकबाट दाजु फ्याट्टैसँगले सानो एउटा हाफपेन्ट लाएर आइगयो बुढा यस्तो गरेर लु बसौँ भनेर। के त भन्दाखेरि त्यतिखेर हाम्रो एउटा पावल भाइ थियो, म थिएँ, चारवटा बाइबल लिएर अगाडि आएको थियो, अनि हाम्रो याम दियाली थियो, चोकबाट दाइ, त्यति मात्रै थियो। मेरो जानले प्रभुलाई पाएको थिएन, यस्तो हान्ने गोरुले जस्तो दिन्थ्यो त्यतिखेर। नानी ल्याउनको लागि साह्रो पऱ्यो फेरि क्या, यस्तो हान्ने गोरु जस्तो दिइरहेछ, खोसेर लिएर चाहिँ लु अब हामी चाहिँ हुँदैन भनेर चाहिँ ठक्क बिचमा राखेर प्रार्थना गर्यो। अनि प्रार्थना गर्दा फेरि प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ एउटा जाँच आयो फेरि। त्यो जाँच चाहिँ के त्यो एउटा झाँक्री आयो, हाम्रो फुपा थियो कि, त्यो फुपाले चाहिँ यति साह्रो टेन्सन दियो कि तिमीहरू बाइबल बोकेर हात उम्लेको पानीमा हात डुबाऊ, म पनि डुबाउँछु, कसको हात चाहिँ पिल्सिँदो रहेछ त्यो चाहिँ ठिक हुन्छ भने थाल्यो त फेरि। ल्या थाहा छ मलाई त फेरि, उसले चाहिँ त्यो उसले त अब तन्त्र मन्त्र गरेर डुबाउँछ, उसको हात त पोल्दैन, मलाई यो कुरो थाहा छ। अब हामीले त बाइबल बोकेर डुबायो भने त खत्तम भयो नि त कुरो त, सक्यो। अब उपाय छैन, के गर्ने त भन्दा हाम्रो याम हामी गरिब थियौँ त्यतिखेर। त्यो गरिब भएको अवस्थामा चाहिँ हाम्रो याम डेलीले चाहिँ एउटा कुरा चाहिँ गरिदियो। उसँग चाहिँ एउटा साइको 5 घडी थियो कि, त्यो साइको 5 घडी चाहिँ कति भन्दाखेरि 3500 रुपियाँ पर्थ्यो त्यतिखेर, ठुलो दामै फेरि। हाम्रो गोजीमा चाहिँ 5 रुपियाँ पैसा नै हुँदैन थियो फेरि त्यतिखेर। त्यस्तो अवस्थामा 3500 घडी ठुलो कुरा क्या, उसले अनि ठ्याक्कै खोलेर दियो ल, लु फुपा एउटा काम गर्नु पर्यो तपाईँले। के काम? तपाईँले हातमा पानी डुबाएर के गर्नुहुन्छ र? त्योभन्दा ठुलो कुरा चाहिँ गर्नुहोस् न, तपाईँलाई नाङ्गाचार पारेर उतान पारेर लडाउने हो, छातीमा चाहिँ 2 केजीको मार्तल तताएर चाहिँ भाटीमा राख्ने हो, जे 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 पारेर यहाँ राख्ने, त्यतिखेर यो सामना गऱ्यो भने यो घडी तिम्रै हो भन्थ्यो। ला अब चाहिँ मेरो उपाय छैन भन्ने बित्तिकै अनि ऊ डराएर चाहिँ सत्तै लाग्यो बुढो मान्छेहरू। अनि हाम्रो पालो चाहिँ न्वारन गर्न सुरु गरियो। अब सुरु कसरी गरियो त भन्दाखेरि ठ्याक्कै सुरु त गरेको कि चोकदाइले त प्रार्थना गरिहाल्यो, नाम राख्ने स्थिति छैन त फेरि। फ्याट्टै एउटाले उत्पत्ति निकाल्छ, ल्या उत्पत्ति राखौँ भन्छ, लु हुँदैन है ल छैन। अर्कोले निकाल्छ फेरि फट्टै मत्ती हो, मत्तीलाल त गाउँमा पनि छ भने फेरि हो, लु यो नि मिल्दैन। त्यहाँदेखि प्रकाशित वाक्यमा फेरि त्यो पनि हुँदैन होइन, लु अर्कै राखौँ, अलिक नौलो राखौँ भनेको ठ्याक्कै यौना भन्ने प्लाटै निक्ल्यो कि, त्यो निक्लिँदा चाहिँ लु यही नाम सही हो भनेर चाहिँ हामीले सही गरेर राखिगयो, गयो। त्यो गइसकेपछि त्यहाँदेखि लिएर अब छोटो चाहिँ भनिहालेँ मण्डलीको, अब 5-6 मिनटमा सक्छु है म दाइले, इम्पोर्टेन्ट कुरा। त्यो त्यस पछाडि परीक्षा आउनु थाल्यो, परीक्षा आउनु थाल्यो, परीक्षा आउनु थाल्यो, त्यहाँदेखि लगेर जाँच आउनु थाल्यो। अनि लोधम मामा जान थाल्यो, त्यसकोमा गएर भात खानुभन्दा चाहिँ बरु नजानु बेस भनेर थर्किन थालेपछि अहो नकाम पो गऱ्यो क्या भने जस्तो निराशा आयो त। ठ्याक्कै हाम्रो दुईजना चोकबहादुर र यामदियाली चाहिँ हाम्रो निम अङ्कलकोमा ठ्याक्कै गएपछि उहाँले गफाइ बताइदिनुहुन्छ, हामीलाई त जाँच आयो, परीक्षा आयो, खेदो आयो, सतावट आयो, के गर्ने हो भनेको त, ए भाइ के तिमीहरू डराइरहन्छौ, हाम्रोमा त यस्तो जाँच आएको। उहाँको नाम चाहिँ पहिले बलाराम थियो रहेछ नेमी अङ्कलको चाहिँ, उतापट्टिको मन्दिरमा चाहिँ बलाराम बलाराम बाइबल होइन गीता छ भनेर थर्काइदिएको हामीलाई त भनेपछि ल्या माइक उतै पनि फर्काएर भने ए लु यस्तो त आउँदो रहेछ भने हामी त पुरै प्रेरित भएर त्यो तगडा भइहाल्यो नि, फेरि मिठास भइहाल्यो। अनि त्यहाँदेखि लगेर यति साह्रो गरिबीमा भएर जानु पऱ्यो, गरिबीमा जानु पऱ्यो, त्यो गरिब चाहिँ साध्यै नै थिएन, बुझ्नुभयो। गरिबीमा भएर त्यस पछाडि म त झन् साह्रो लास्टै गरिबीमा भएर जानु पऱ्यो। त्यसको मतलब कि म चाहिँ संसारमा धेरै थर्काउने मान्छे थिएँ, निकै गर्ने मान्छे, तर अन्तिम घडीमा चाहिँ लास्टको घडीमा चाहिँ यति साह्रो गरिबीमा भएर जानु, मसँग 1 रुपियाँ पैसा पनि थिएन, केही पनि थिएन। अनि त्यस्तो संसारमा भाषण ठोकेर चाहिँ मन्दिर भण्डारीको छेउ पुग्छस् क्या भनेर थर्काएको मान्छे, मैले भाषण ठोक्दाखेरि 3000 4000 मान्छेले यसरी के अरे टोपी उचालिदिन्थेँ, लुगा फाल्थेँ, के गर्थेँ। तर अन्तिम घडीमा त के भयो, यति साह्रो गरिबमा भएर जानु पऱ्यो क्या, लास्टमा त्यो प्रभुकै योजना त्यस्तो रहेछ त होइन। अनि काम खोज्दा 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 केही पनि काम पाइनँ, तर एउटा काम चाहिँ पाएँ मैले, जे काम प्रभु दिनुहुन्छ त्यही काम चाहिँ म गर्छु भने।
कसैको केही सोर्नु छ भने त्यो सोर्ने काम पनि म गर्छु भने हो। अन्तिम प्रभुले त दिइहाल्नु भयो, दुध बोक्छस् एउटा भने हो मेरो दुध साह्रै धेरै भयो त बोक्छस् भनेको बोक्छु भने, कति भनेको 40देखि अलिक उकालो होला, ल्या मान्छे छ 42 केजी मात्रै फेरि। अहो अब त्यो काम खसियो भने त मेरो गयो नि खेर, त्यो पनि छोड्नु भएको छैन। बोक्छु हो दाजु भने नि, आम्मा त्यहाँदेखि बोक्दै जाँदा त नि, अब बोक्दै जाँदा त फेरि दुध बोक्नको लागि ऊ माथि 5 भन्ने ठाउँ थियो, 35 मिनट लाग्थ्यो मेरो क्या। 35 मिनट बोकेपछि म दुध बोक्न पाउँथेँ, म नपाउँदैन थिएँ। त्यहाँदेखि बोकेर ठुल्ठुलो मसल भएको मान्छेलाई जितेर म 42 केजी 275 ग्रामको मान्छेले चाहिँ 43 लिटर दुध बोकेर जमुना पुगेर सहजै म उडाउँथेँ। तर त्यतिखेर एउटा आनन्द चाहिँ थियो मेरो। कस्तो आनन्द थियो भन्दा म हिँड्दै गर्थेँ, मेरो आँखाबाट आँसु झर्दै गर्थ्यो है। यहाँ हाम्रो समङ्कलले दिएको वचन ट्याक्क मेरो गिलिन्थ्यो क्या। अनि म कस्तो गर्थेँ भन्दाखेरि उहाँले त्यो एउटा भजन सङ्ग्रह 22 अध्यायको वचन मेरो मनमा गयो त, प्रभुले खाएको दुःख कष्ट भेडा चाहिँ मडिएको कुराहरू है, सबै कुराहरू चाहिँ मेरो मनमा फेरिरहेको थियो क्या। अनि एक दिन त म दुध बोक्दै थिएँ, दुध बोक्दै जाँदाखेरि एकजना मान्छेबाट आँसु लुकाउनु पनि गाह्रो पऱ्यो मलाई है। आनन्दले म चाहिँ आँसु झार्दै आउँदै छु, म त्यो सङ्गति भएर खालि त्यहाँदेखि ल्याएर ए साथी कहाँ गएको भनेको त उसको सामु आँसु लुकाउनु गाह्रो पऱ्यो, सम्हालिन गाह्रो पऱ्यो। तर सम्हालेर होइन यी माथि छन् म गएको भने उसलाई मिलाएँ। अनि म खाली खुट्टा हिँड्थेँ। एक दिन त चप्पल चुडिँदै थियो चुडिँदै थियो, ए यस्तो डुप्लिकेट अनुहार के देखाउनु, मान्छेको सामु आउँदा चप्पल लाउने फेरि नभए चाहिँ खाली खुट्टा हिँड्नु पऱ्यो, लाउनु त चुडिहाल्ने त हो। मेरो पालो त्यो पनि एक दिन जुवा टाढो खेलाएर तल डिल कटाइदिएँ मैले हो। डिल कटाएर खाली खुट्टा हिँड्ने, खाली खुट्टा हिँड्ने, खाली खुट्टा हिँड्ने, खाली खुट्टा हिँड्दाखेरि अनि मैले घर परिवारलाई सम्हाल्न सकेँ है। त्यतिखेर त्यस्तो भयो। त्यहाँदेखि लगेर एउटा चाहिँ भनिहालेँ लास्ट ल। अनि त्यहाँदेखि हुँदै जाँदै हुँदै हामीले सबै बाहिर राख्न थालेँ। त्यही धेरै दुःख भयो। हाम्रो ललित दाजुहरू एकदम स्पेसल मिटिङ जस्तो पनि सानो हाफ प्यान्ट लाएर 7 पत्र टालेको हाफ प्यान्ट लाउनुहुन्थ्यो, पत्याउनुहुन्छ? 7 पत्र टालेको हाफ प्यान्ट लाएर सेवा गर्नुभएको मान्छे, हाम्रो लुगा केही पनि थिएन। अनि एक दिनको कुरा मैले सेवा घरमा आएको कि मैले मान्छे नै चिनिनँ हौ, सबै आर्मी ड्रेसमा बसिरहेछ हौ, यति लामो घुँडा नाग्ने लुगा लगाएछ। कहाँबाट यत्रो आर्मीको ड्रेस मान्छे आयो भने त अगाडि त हाम्रै साथीहरू पो रहेछ। को रहेछ भन्दा बाक्सिङबाट चाहिँ बिचरा हाम्रो दुःखलाई कष्टलाई सबै जानेर सबै लुगा पठाइदिएको रहेछ नि त। त्यो दिन चाहिँ मलाई पनि राखिरहेको छ एउटा भन्दा थियो निकै लामो, सबैले लुगा लगाइराखेको छ, लुगा त भए पो हो नि, एकाङ्ग लुगा लाउने थिएन। त्यस्तो अवस्थामा चाहिँ भएर जानु पऱ्यो। अनि जाँदा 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 त्यहाँदेखि अनि त्यतिखेर चाहिँ एकजना दाजुलाई माथि अब छोटकरी मात्रै भने सकिहालेँ, हाम्रो सबैजना अङ्कल यहाँ हुनुहुन्छ होला, उहाँको घरमा जान्थेँ, छोरीहरूले बाहिर राखिदिन्थे, छोरी एक कप चिया दिएन हौ मलाई भन्थ्यो, यहाँ भाइलाई पनि ल्याइदिए त भन्थ्यो, यसो झ्यालबाट च्याउनु पर्ने, बाहिरभित्र बस्नु पर्ने। अनि एक दिनको कुरो म जान्थेँ, चिया खान्थेँ। अनि घरमा एक दिन चाहिँ मण्डलीमा आउनुभयो, हिउँ पानी 4 दिन परेको छ, 4 दिन हिउँ पानी पर्दा चाहिँ कस्तो हुन्छ होला। 4 दिन हिउँ पानी परेको बेलामा चाहिँ सट्टैसँगले नि आज त मैले 4 दिनमा के देख्दैछु, आगो देख्दैछु भनेर ती म त पीडित भएँ, कस्तो आफ्नो घरमा बस्न नपाएको, 4जना हामी आगो ताप्दा त मर्नु भइरहेको छ, 4 दिनमा त आगो देख्दा कस्तो होला। त्यतिखेर मलाई प्रभु तिमीलाई छोडी म कहाँ जाउँ भन्ने गीत आएको।
त्यतिखेर एकैचोटि त्यो कोठामा बसेर गीत बनाएर सङ्गीत बनाएको होइन, ठ्याक्कै आयो। अनि अर्को दिन चाहिँ यस्तो थियो, मेरो घरमा केही पनि थिएन, एक मुठी चामल पनि थिएन है। यो हाम्रो ठुलो नानी छ नि, भन्नुपर्दाखेरि एक मुठी राम्रो भात नखाइ हुर्केको, हामी जे खान्थ्यौँ त्यही खान्थ्यौँ। एक दिन चाहिँ मेरो आमा वृद्ध हुनुहुन्थ्यो, यति साह्रो मकैको खोले पकाएर गरिबको छोराले के खान्छ र, यस्तै त खान्छ, हामीले जे खायौँ त्यही खाएर हुर्केको मान्छे। त्यस्तो बेलामा है मेरो घरमा एक मुठी चामल पनि थिएन। तिमीलाई संसारमा दुःख र कष्ट छ, अघि हामीले गायौँ नि त्यो गीत त्यतिखेर भन्यो,
तिमीलाई संसारमा दुःख र कष्ट छन्, तिमीलाई संसारमा दुःख र कष्ट छन्, तर ढाडस गर मैले संसारलाई जितेको छु, तर ढाडस गर मैले संसारलाई जितेको छु। तिमीलाई संसारमा तिमी रुने बिला गर्नेछौ, संसार रमाउनेछ। संसारमा तिमी रुने बिला गर्नेछौ, संसार रमाउनेछ। तिम्रा आँसु क्षणभरमा आनन्दमा परिवर्तन हुनेछ। तिम्रो आँसु क्षणभरमा आनन्दमा परिवर्तन हुनेछ। तिमीलाई।
सबै वचन प्रभुले दियो, ढाडस गर, मैले संसारलाई दिइसकेँ, तिमीहरूका आँखाका आँसुहरू सबै पुछिनेछन्, तिम्रो क्षणिक आनन्द चाहिँ आनन्दमा परिवर्तन। त्यो गीत त्यतिखेर आएको है। यस्तै यस्तै हुँदै गयो, यस्तै यस्तै हुँदै गयो। अनि प्रभुले मलाई अब एउटै मात्रै एक मिनटमा सकिदियो ल, एउटै मात्रै। म त्यस्तो मान्छे, नाङ्गाचार मान्छे, खुट्टा खाली खुट्टा हिँडेको, 42 केजीमा 43 लिटर दुध भएको मान्छे, एकदम एकाङ्ग राम्रो लुगा नआउने, एक हात भात खान नसक्ने मान्छे, गरिबमा भएर गएको मान्छेलाई नि फेरि प्रभुले एउटा काम गर्नु, म पियनमा लडेँ, पियनमा लड्दाखेरि मैले भेटाइनँ। प्रभुको इच्छै त्यस्तो थिएन रहेछ, प्रभुको इच्छा चाहिँ ठुलो हुँदो रहेछ। अनि त्यहाँदेखि त्यो नभेटाइसक्दा एक दिनको कुरा चाहिँ भेट्ने प्राविधिक खोलेको छ गाउँमा, जानु पऱ्यो भेट्न भन्दाखेरि धेरैजना मान्छे आइरहेको थिए। अनि मैले ठक्कै चिट्ठा टिप्नेमा गएँ, म नै छोडिदिनँ, म नै छोडिदिनु छ, चिट्ठा टिप्दा ठ्याक्कै मलाई नै पऱ्यो। अहिले म त्यो काम गर्छु, मेरो लागि प्रार्थना गरिदिनु होला। अहिले प्रभुको दया छ, सबै कुरामा सहायता छ है। अनि पहिले मान्छेले पिरा फाड्थ्यो भने अहिले मृगासन ओछ्याउँछन्। अघि हाम्रो के अरे गवाई बताउने हाम्रो प्रभुको दास ओबेद गरिब हुनुहुन्थ्यो, अहिले उहाँ बिना यो उसको सिग्नेचर बिना पैसा निकाल्छ हुँदैन। त्यसरी मान्छेले चाहिँ शिर पुछर होइन के बनाउनु भयो, शिर बनाइदियो, शिरको लागि दिनुभयो। यसको लागि प्रभुलाई धन्यवाद होस्। छोटो कुरा छ, अब हामीले छोटै मात्रै सक्नुपर्छ, अलिक झन्डै लामो भइहाल्यो, बताइ नबताइ नहुने कुरा चाहिँ मैले बताएको मात्रै, यसमा प्रभुले आशिष दिएका हुन्।
यो मण्डलीको इतिहास मार्मिक त्यसै बनेको छैन भन्नु। हामी धेरै आउँथ्यौँ, हामीले के ल्याउँथ्यौँ, हामी पनि त्यस्तै। त्यत्रो दिन हामीलाई खुवाउँथे, पियाउँथे, कति ऋण लाग्थ्यो हामीलाई थाहा छैन। तपाईँले रुन्चे डाँडाको कुरा गर्नुभएन आज। एउटा डाँडा थियो, त्यो छुट्टिँदा नरुने कोही पनि हुन्न, त्यो नामै रुन्चे डाँडा।
सोझोपनमा चाहिँ एकदम माया गाडिँदो रहेछ, एकदमै गहिरो माया गाडिँदो रहेछ।
किन हो किन यसरी सेवा त गर्थ्यौँ। अब दिदीबहिनीहरू बेलुकादेखि रुनु थाल्थे, खुद मेरो आँखाले देखेको बिचरा खन्द्रो यस्तो क्या मकै भटमास हालेको हामीलाई बाटोमा खाजा रुँदैछ खन्द्रो रुएको रुएको स्याक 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 स्याक। फेरि एकदमै सिम्पल, यति सिम्पल, लामो लामो बर्खी, फरियाहरू लामो लामो, टाउको कहिले खाली नराख्ने, हेप्पै लगाएको। अब मुन्द्रो फुन्द्रो त सबै अब छोडिसके प्रभु पाएपछि। सोझो भाइहरू पनि सोझो बोल्दैनन्, यसै खालि यसै हो नि अङ्कल, सोधेको भर मात्रै जवाब दिने हो नि अङ्कल। खै के साह्रो गाडिएको त्यो माया त म त कहिले भुल्दिनँ। मेरो जीवनकालमा मैले बहुत जग्गा त घुम्नु पाएँ सर्भिस दौरमा, तर मैले त्यो माया पाएँ। यति साह्रो माया लाग्ने कि अब छुट्नु कसरी? रुवाई त सानो जोडको हुन्थेन, कहाँबाट त्यो रुनु आएको? फेरि एउटा रुएपछि अर्को रुँदो रहेछ, अर्कोलाई देख्यो अर्को रुँदो रहेछ। अब दिदीबहिनी त रुन्छ रुन्छ नि, कमुलो मन हुन्छ, गाँठो परेर यसरी झुरुम्म भएको छ गरेर रोएको रोएकै छ। दाजुभाइहरू हो उता यो भाइहरू नि अब सधैँ आफ्नै बारी हो त बाँसबारी, उता मात्रै फर्किन्छ गर्छ, उता यता अर्को उता फर्केर हेर्छ, आँसु पुछेको पुछेकै गर्छ। हामी पनि रोएको रोएकै रोएको। यस्तो लाग्ने संसारमा यो कस्तो माया हुँदछ हौ। न उनीहरूको सुन चाँदीमा माया गरेको, उनीहरू एकदम ह्यान्डसम भएर माया गरेको, किन हामीले यसरी छुट्नु परेको होला नि? कहिले पनि हामी त नछुट्नु परे पनि हुन्थ्यो नि भन्नेको त्यो मनमा चाहिँ त्यो चाहिँ गाँठो पर्ने। पर दिदीबहिनीहरूले यो पर अलि मासतिर यो हाम्रो सबीरमान दाजुको घरको त्यो मासतिर सम्म पुर्याउँथ्यो बिचराहरू। रोएर रोएर फेरि त्यहाँ गाँठो परेर रुने यिनीहरू। त्यहाँ छुट्याएर लो हिँड न हौ, हिँड ढिलो भयो, ढिलो भएर रात पऱ्यो भने चाहिँ को कसरी हिँड्छ जङ्गलमा भनेर। त्यसो गरेर त्यहाँ एकपल्ट रुन्थ्यो, भवनमा एकपल्ट रुयो, बिदा त हुनै नसक्ने नि, के हो के हो। भवनमा एकपल्ट रुयो, त्यहाँनिर उ त्यो माथि त्यो चौतारा जस्तो थियो त्यहाँनिर एकपल्ट रुन्थ्यो। त्यहाँ दिदीबहिनीहरू चाहिँ त्यहाँसम्म मात्रै जान्थ्यो, त्यहाँबाट दिदीबहिनीहरू लु फर्क फर्क, त्यहाँबाट अरू भाइहरू चाहिँ जान्थ्यो, कोही ऊ त्यो माथि जमुनाको डाँडासम्म जान्थ्यो, त्यहाँ पनि रुवाई हुन्थ्यो। फेरि 4-5 जग्गा रुनु पर्थ्यो। खै के को माया हो भन्नु, न यो भाइहरू न आमापट्टिको न बाउपट्टिको, न त कोही वंश मिल्यो न केही न केही। प्रेम, त्यस्तो खालको प्रेम चाहिँ प्रभु येशू ख्रिस्टमा भएर पाइँदो रहेछ। हामीले यो चाहिँ साक्षात अनुभव गरेको कुरा है प्रिय। यो अर्कोले भनेर सुनेर भनेको होइन, म यहाँ छु, केस पाक्यो, त्यति बेला म जवानै थिएँ, केस कालै थियो, ठट्ठ त्यो उकालोमा हिँड्थ्यो। अब यस्तो अवस्था भयो। त्यस कारणले म जे बोल्दछु सत्य गवाइदिएको तपाईँहरूलाई, यो तपाईँहरूलाई मैले मनोरञ्जन गरेको होइन, तर यो प्रेम चाहिँ यति गहिरो हुँदो रहेछ प्रभुको प्रेम। यदि हामी चाहिँ ख्रिस्टको प्रेममा बनिरह्यौँ भने हाम्रो एकाअर्काको प्रेम पनि नि यति साह्रो बलियो हुँदो रहेछ कि छुट्नै मन नगर्ने। बल्ल बल्ल त्यहाँबाट छुटेर जान्थ्यौँ। कोही भाइहरू, जवान भाइहरू अङ्कलहरूको ब्याग भन्थ्यो, यति यति चुल्ली ब्याग बोकेर बिचराहरू माथि गैरी मासमाथि चेकपोस्टसम्म पुग्थ्यो। त्यहाँबाट फेरि त्यो मसिन मसिनो छोरीहरू पनि जाने, तिनीहरू त्यो बच्चीहरू रुएको देख्दाखेरि पनि मन फुटेर आउँथ्यो। यिनीहरूलाई त उतै यसको आमाबाबुले दिए त उतै लान्थ्यो हो भने जस्तो त्यस्तो हुन्थ्यो। बरु दुःख सुख उतै बस राख्छौँ भने जस्तो। त्यति साह्रो माया लाग्ने त्यो नानीहरू किन रोएको रोएको त्यति साह्रो।
अच्छा, नानीहरू रुयो, दिदीबहिनी रुयो। दुईजना जवान भाइहरूको म गवाई दिँदैछु तपाईँहरूलाई। पर टोड्केको भाइ निर्मल सेवा, निर्मल भाइ हुनुहुन्छ? हात देखाइदिनुहोस्। ऊ अब केस फुलेछ उहाँको पनि, गइएछ अब। अनि यहाँको एउटा एकदमै हितैषी मित्र रहेछ, सेवामा भेट भएर एकदम गहिरो नजिक परिचय भएको सोरेङको, के नाम हो भाइ? जोसेफ होइन, माइकल। कहाँ छ हौ माइकल भाइ? सोरेङको अरू को हुनुहुन्छ? हात देखाइदिनुहोस् न हौ। हजुर, प्रभुमै हुनुहुन्छ? हजुर, प्रभुमै। Praise the Lord. यो दुई भाइ चाहिँ त्यो यता डाँडामा उभिएर दुईजना चाहिँ यसरी अँगालो हालेको छ। बिस्तारै त के रुन्थ्यौ नौजवान केटाहरू, ग्वाँ ग्वाँ रुन्छ दुईजना। अनि म ट्र्याक्स दिँदै गएँ त्यो एसएसबीलाई गएँ, हिन्दुस्तानीहरू थियो, गएर ट्याक्सी, अरे भाइ ये दोनों को क्या हुआ? अरे इतना जोर से क्यों रो रहा है भाई? बोलो उसको, कितना जोर से रोता है भाइ? चुप गर भन्छ। अब हेर त, त्यो बिचरा ड्युटीवालाहरूलाई पनि नराम्रो लाग्यो कि न त यिनीहरू त के पो भयो भनेर हो कि ए हजुर अङ्गालो भाइ त्यो दुईजना छुट्टिनु नसकेर लु हेर्नुहोस्। मैले त्यसलाई भने, देखो भाई साहब, ये हमारा प्रभु यीशु ख्रिस्ट का प्रेम है, ये दोनों क्रिश्चियन है, अब इन दोनों को अलग अलग होना है, ये नेपाल का है, वो इंडिया का है, इसलिए इन दोनों को अलग करना मुश्किल है। जब तक रोता है रोने दीजिए, रोने दीजिए ना, क्या है। औ निर्मल हिँड न हौ, के भएको तिमीहरू? अरे फेरि भेटिन्छ त हौ, मरिगएको त छैन त हौ, भेटिन्छ नि हौ, फेरि आउनु नि त भोलि पर्सि भन्दै त्यो जोसेफलाई लु हिँड भाइ, नानी हिँड, हिँड, लु नानी हिँड, हिँड। यो चाहिँ सत्य घटना हो। अनि त्यो प्रेम चाहिँ अहिलेसम्म हाम्रो सेलाएको छैन।